Takshashila brought to you by
Nepal वायु सेवा निगम, राष्ट्रिय ध्वजवाहक।
नेपाल टेलिकमको 4G नै पर्फेक्ट छ।
नेपाल टेलिकम, राष्ट्रको सञ्चार।
सम्बन्धको विकास त्यति बेला सम्भव हुन्छ जब हरेक आफ्नो र आफन्तहरूसँग निर्धक्क अनि खुलेर कुरा हुन्छ, चाहे त्यस्तो कुरा व्यक्तिगत होस् या व्यावसायिक हो। नेपाल टेलिकमको सर्र चल्ने वाइफाई, खर्र जाने बल्क एसएमएस, हुरहुरी चल्ने 4G internet, सलल जोडिने ती CUG network अनि आहा कति रमाइलो एनटिटिभी। बाँकी त सब मनको कुरा न हो।
नेपाल टेलिकम, राष्ट्रको सञ्चार।
नमस्कार, तक्षशिलामा यहाँलाई हार्दिक स्वागत छ। म प्रकाश गिरी। तक्षशिलाको आजको अङ्कमा हामी कुराकानी गर्नेछौँ विशाल भट्टराईसँग, नेकपा एमालेको नेता र अहिले मुलुक चाहिँ नि पश्चिम नेपालतर्फ केन्द्रित भइराखेको छ। भुइँचालोले जुन क्षति त्यहाँ भएको छ त्यो क्षतिमा सरकार, राजनीतिक दलहरू, स्वयंसेवकहरू त्यसमा केन्द्रित भइराखेका छन्। उद्धारको कुरा, राहतको कुरा, त्यसपछि पुनर्निर्माणको कुरा, यो सिलसिलाबद्ध ढङ्गबाट चल्नेछ। अहिले उद्धारकै चरणमा सिङ्गो राष्ट्र लागेको छ। त्यहाँ पार्टीहरूले सहयोगका घोषणाहरू गर्न थालेका छन्, स्वयंसेवकहरूले पनि सहयोगका घोषणाहरू गर्न थालेका छन्। त्यो एउटा पाटो रहेको छ। अनि राजनीतिक पाटो हेर्ने भने हिजो जस्तो थियो आज पनि त्यस्तै नै छ। एउटा कुरामा परिवर्तन भएको छ, कोशीको राजनीतिमा। एमाले जसरी ड्रामेटिक ढङ्गबाट त्यहाँनिर आफूलाई प्रवेश गराएको थियो त्यसै गरी ऊ फर्किएको छ। आजको अङ्कमा चाहिँ हामी नेपाली राजनीति अहिले हिँडेको बाटोको बारेमा चर्चा गर्नेछौँ। प्राकृतिक विपद र विपत्तिहरूको बारेमा राजनीतिक पार्टीहरूले खेल्न सक्ने भूमिकाको बारेमा चर्चा भइ नै हाल्नेछ। र धेरै मानिसहरू चाहिँ अहिले यो व्यवस्था धेरै टिक्दैन, गणतन्त्रको आयु सकिन थाल्यो भन्न थालेका छन्। त्यसो भन्नेहरूको बोली बिक्न थालेको छ। यो व्यवस्था ठिक छ, हामीले यसलाई जोगाउनुपर्छ, समृद्ध गर्नुपर्छ भन्नेहरू अचेल आलोचित हुन थालेका छन्। यस्तो किन भइराखेको छ? त्यो आजको हाम्रो चासोको विषय रहनेछ। तपाईँलाई स्वागत छ।
धन्यवाद।
यो पश्चिम नेपालमा चाहिँ भूकम्प गयो, त्यसपछि उद्धारका कुरा, राहतका कुरा यी भइराखेका छन्। मलाई अनौठो लागेको चाहिँ हिजोको दिनमा नेपाली काङ्ग्रेसले हामी 50 लाख रुपियाँ सहयोग गर्छौँ भन्यो, भोलिपल्ट आज तपाईँहरूले होइन हामी 1 करोड गर्छौँ भनेर घोषणा गर्नुभयो। यो लिलाम बडाबड सुरु गरेको कि के गरेको यो चाहिँ?
राम्रो प्रश्न गर्नुभयो। अहिले मुलुकमा एउटा भयावह सङ्कटको अवस्था उत्पन्न भएको छ। हुन त धेरै धेरै क्षेत्रफलमा यो क्षति भएन, धन्न। यदि बाँकी जिल्लाहरूमा पनि यो क्षति भएको भए दुईटा मात्रैले वास्तवमा चाहिँ नि जिल्लाको क्षतिले त यत्रो हामीलाई तबाह तबाह बनाएको छ भने अरू पनि भएको भए, एउटा प्रदेशभरि भएको भए, मुलुकभरि भएको भए कस्तो स्थिति हुन्थ्यो होला होइन। मात्र दुईटा जिल्लामा हुँदाखेरि पनि हामीलाई तहस नहस बनाएको स्थिति देखियो। हाम्रो एउटा पक्ष कमजोर देखिन्छ। पहिलेदेखि नै एक थरी मान्छेहरूले भूकम्प जाँदैछ त्यो क्षेत्रमा भन्न चाहिँ भनेकै थिए।
पश्चिम नेपाल है,
पश्चिम नेपाल, त्यसमध्ये पनि जाजरकोट र रुकुममा एकदमै पोइन्ट आउट गरेर पनि भनेका थिए कतिपय मान्छेहरूले। त्यसमा धेरै हाम्रो ध्यान गएन, पूर्व तयारी कमजोर रह्यो हाम्रो। त्यसले गर्दाखेरि पनि वास्तवमा क्षति अलिकति बढी हुन गयो। यदि हामीले राम्रो पूर्व तयारी गरेको भए अरू त त्यस्तै हो, मानवीय क्षति चाहिँ कम गर्न सकिन्थ्यो होला होइन। जस्तो भनौँ न, एउटा सानो सरल उपाय भनेको एन्ड्रोइड टेलिफोनमा कति सेकेन्ड अगाडि, 1 मिनट अगाडि पूर्व सूचना दिने चाहिँ सामान्य एप्स नै हुन्छ। त्यो सिम्पली हरेक घरमा एउटा एउटा पक्कै पनि फोन त कम्तीमा छ नै। त्यो फोनमा हामीले चाहिँ एप्स डाउनलोड गर्नुहोस् र पूर्व तयारीमा लाग्नुहोस् भनेको भए मान्छे त जोगिन सक्थ्यो, किनभने 1 मिनटमा मान्छे धेरै भाग्न सक्छ होइन।
धेरै भाग्न सक्थे।
एउटा त्यो रह्यो। अर्को कुरो हामीले उद्धारकै कुरोमा पनि हामी पूर्व तयारी भएको भए यति धेरै ठुलो मानवीय क्षति पनि हुन्थेन। जस्तो भूकम्प गयो तत्काल हामीले थालिहाल्न पाएको भए होइन। हाम्रो पूर्व तयारी केही पनि छैन।
फेरि रातिको समय पनि पर्यो।
राति पनि भयो एउटा। हुन त भूकम्प त अब बाधा बजाएर आउने कुरो होइन, सङ्कट कतिखेर आउँछ आउँछ
आउने कुरा भने तर मध्यरात भावनाले मानिसहरूलाई त्यहाँबाट उम्कनको लागि चाहिँ अलिक कठिन नै भयो, गाह्रो गाह्रो भयो।
हो, धेरै गाह्रो काम हो। तैपनि भनौँ न अब हाम्रो असाध्यै कमजोर छ।
तैपनि तपाईँले भनेको पूर्व तयारी चाहिँ हाम्रो असाध्यै फितलो।
अब हामीले वार्निङ गरेका गरेछौँ, गरेका गरेछौँ होइन,
एउटा बानी हाम्रो नि, जस्तो चाहिँ नि एउटा यो हाम्रो एउटा बानी जब हो जहिले हुन्छ त्यसपछि केही गरौँला, देखा जाएगा, भइहाल्छ नि त्यो
त्यही हो नि। हामीले संविधान बनाउँदै पनि मध्यरातितिर सहमति पुग्न अन्तिममा होइन, अब सबै घर्किसकेपछि अब यहाँ डिलबाट झर्न झर्न आँट्यो, अब चाहिँ रोक्न सकिँदैन है भन्ने भएपछि मात्रै समात्न जाने होइन।
मध्यराति भनेपछि
यो हाम्रो चाहिँ एक खालको नेग्लिजेन्स गर्ने
र अन्तिम समयमा मात्रै काम
काम गर्ने, अन्तिममा चाहिँ मान्छेलाई थकाएर, भोक लागेर, निन्द्रा लागेर एकदम लखतरान भएर जेमा भए नि सही गर्छु भन्ने मनस्थितिमा पुगेपछि अनि ठुला सहमतिहरू गर्ने होइन।
गर्ने,
अब एक किसिमले यो त एउटा सिरियस कुरो हो यो भूकम्प त।
यो त धेरै सिरियस कुरा हो।
अब यसमा चाहिँ वास्तवमा त्यो प्रकारको चाहिँ गर्ने कसैलाई पनि छुट छैन होइन,
यो तपाईँले भनेको एउटा पूर्व तयारी हाम्रो साह्रै कमजोर पक्ष, हेलचेक नै अर्को हाम्रो कमजोर
एकदमै कमजोर भयो, कमजोर भयो। र एउटा के देखियो भने घरहरू भत्केको हेर्दा चाहिँ कस्तो देखियो भने हाम्रो त्यो बेल्टमा चाहिँ सबै कच्ची घरहरू नै रहेछन् भने चाहिँ पक्की घरको सङ्ख्या एकदमै नोमिनल रहेछ। यसो हेरियो नि त त्यो त्यहीँ पुग्न त हामी पाएको छैनौँ होइन।
दृश्यहरू हेर्दाखेरि
दृश्यहरू हेर्दाखेरि चाहिँ अब अहिले तत्काल आइहाल्छ दृश्यहरू, घरहरू सबै कच्चा घरै देखियो, जम्मै घरहरू लडेको हेर्दाखेरि काठपातहरू पनि कच्चा नै छन्, घरको संरचना पनि कच्चा छ, पक्की घर लडेको छैन त्यो क्षेत्रमा अहिले हेर्दाखेरि। त्यस कारणले अब एउटा त पाठ पनि यसले देला, मान्छेहरूले त्यो हिसाबले बनाउनु होला।
जम्मा 6.4 रेक्टर स्केलको भूकम्प गएको छ र क्षति चाहिँ यति ठुलो भएको छ।
ठुलो भएको छ, केन्द्रबिन्दुमा चाहिँ बढी हिट गर्यो होइन।
यो एउटा पार्ट भयो, त्यसमा चाहिँ राज्यले गर्ने काम, पार्टीहरूले, स्वयंसेवकहरूले स्थानीय तहबाट गर्ने कामहरू, खासमा यसपटक चाहिँ स्थानीय तहले बडा महत्त्वपूर्ण काम गरेको देखियो, किनभने छिट्टै नै त्यो उद्धारमा खटिएको अनि मानिसहरूलाई कसरी डिल गर्ने त्यो गरेको, त्यो एउटा स्थानीय तहको
72को भूकम्पको बेला स्थानीय सरकारहरू थिएनन् होइन, चुनाव भएको थिएन र त्यस बेला चाहिँ वास्तवमा तलको व्यवस्थापन धेरै चुनौतीपूर्ण भएको थियो। अहिले चाहिँ स्थानीय सरकारले होइन अरू बेला पनि जस्तो बाटोमा पहिरो गयो, हाम्रो पहाडी भू बनोट छ, तत्काल कहिलेकाहीँ पहिरो गयो भने तत्क्षणै त्यो पहिरो हटाउने काम चाहिँ स्थानीयले नै गरिरहेको छ। त्यसैले स्थानीय सरकार बनेपछि मान्छेहरू भन्छन् यत्रो यत्रो ट्याक्स तिरियो, के गरियो के गरियो के पाइयो भन्छन् मान्छेहरूले, तर वास्तवमा तत्काल काम गर्नका लागि चाहिँ स्थानीय सरकारहरू प्रभावकारी छन्। किनभने प्रभावकारी हुँदो रहेछ भने मैले चाहिँ भोट लिएर जितेको छु, मैले तत्काल काम गरिनँ भनेदेखि मान्छेको म प्रति गुनासो हुन्छ भन्ने चाहिँ जनप्रतिनिधिलाई त्यो लाग्दो नै रहेछ।
लाग्दो रहेछ।
त्यस कारणले गर्दाखेरि अहिले हेर्दाखेरि चाहिँ तत्काल गर्नुपर्ने कामको सन्दर्भमा चाहिँ स्थानीय सरकारहरू प्रभावकारी नै छन्।
यो एउटा पाटो हो। अहिलेको मेरो प्रश्नलाई दोहोऱ्याउँछु, यो चाहिँ नि काङ्ग्रेसले 50 लाख दियो, तपाईँहरूले 1 करोड दिनु, यो लिलाम बडा बढ्छ किन?
हामीले चाहिँ अब 1 करोडको घोषणा गरे होइन होइन, त्यो सामाजिक सञ्जालहरूतिर आएको छ आउनु चाहिँ, तर त्यो आधिकारिक होइन।
पार्टीले होइन?
होइन होइन, मैले त्यो प्रश्न गर्नै पर्ने छ। अहिलेसम्म हाम्रो पार्टीले घोषणा गरेका छैन। तर हाम्रो अहिले पूर्व तयारी के छ भने अहिले हाम्रो पार्टीले एउटा विपद व्यवस्थापनको छुट्टै विभाग पनि गठन गरेका छ। त्यो विभागको तर्फबाट चाहिँ तत्काल त्यहाँ गएर उद्धारको काममा र राहतको काममा, पहिले त उद्धारको कुरा भयो, दोस्रोमा राहतको कुरा भयो, तेस्रोमा मात्रै पुनर्स्थापनाको कुरा आउँछ होइन।
हो।
चरणबद्ध रूपमा हामी त्यो काममा लाग्छौँ। हाम्रो टिम त्यहाँ प्रस्तुत भइसकेको छ, अहिले पार्टीले सबै निर्देशन गरेका छ। आज पनि पार्टी महासचिव शङ्कर पोखरेलले चाहिँ सम्पूर्ण देशभरिका कार्यकर्ताहरूलाई शुभकामना, सम्पूर्ण कार्यक्रमहरू स्थगित गरेर राहत र उद्धारमा तपाईँहरू चाहिँ खट्नुहोस् भनेर निर्देशन गर्नुभएको छ खुल्लम खुल्ला रूपमा। हामीले अहिले यति करोड उति करोड दिन्छौँ भनेर हामीले घोषणा गरेका छैनौँ, तर हामी ठुलो मात्रामा चाहिँ अब सामग्रीहरू कलेक्सन गर्ने, माग्ने, किन्ने, त्यसपछि त्यहाँ पुर्याउने र पहिला पनि हामीले अघिल्लो 72को भूकम्पको बेला हामीले ठुलो सङ्ख्यामा टहराहरू बनाएर हस्तान्तरण गरेका थियौँ। सिङ्गो पार्टी पङ्क्ति परिचालित भएको थियो। अहिले पनि त्यो काम चाहिँ एमाले गर्छ।
यो प्रकोपको यस्तो बेलामा चाहिँ जानु, उद्धार गर्नु, मद्दत गर्नु त्यो एउटा मानवीय पक्ष हो, त्यो गर्नै पर्छ होइन। तर त्यसैमा जानेले र स्टन्ट गर्ने, फोटो खिचेर सामाजिक सञ्जालमा र मिडियामा हाल्ने र चर्चा कमाउने, यो फेरि प्रकोप पर्यटन फेरि अर्कै विद्रूप पक्ष छ नि हाम्रो फेरि, होइन?
त्यो चाहिँ अब करिब करिब त्यो बिक्न छोड्यो अब, किनभने त्यस्तो सङ्कटका बेला पनि सेल्फी खिच्न थाल्यो मान्छे भनेपछि के बुझ्नुपर्छ भने ऊ काम गर्न गएको होइन रहेछ, ऊ आफूलाई प्रस्तुत गर्न गएको रहेछ भन्ने बुझिन्छ। अब यहाँ कथित सेलिब्रेटी हुन खोज्ने र देखाउनलाई प्रस्तुत हुने कुरा चाहिँ अब त्यो पुरानो भइसक्यो, अब मान्छेले पत्याउँदैन। त्यस कारणले अब कामै गर्ने हो, खिच्दा अर्कैले खिच्छ, अर्कैले खिचेर अर्कैले समाचार सम्प्रेषण गरिदियो भने एउटा कुरा हो, त्यो गर्न सक्छ नि त, राम्रो काम गर्यो कसैले भने त ठुलो कुरो भएन। तर पहिले नै क्यामेरा ल खिचिराख मेरो भनेर दिएर अनि यता गरे जस्तो गरेर खिचुन्जेल मात्रै गरेर अनि त्यसपछि टाप कसेर अनि अलिकति आएर चाहिँ नि मैले यति गरेँ भनेर पोस्ट गरिदिने, जम्मा गरेको हुन्छ 5 मिनट, प्रचार गर्छ चाहिँ नि 24 घन्टाको। अनि यो चिज चाहिँ अब कसैले पनि पत्याउनेवाला पनि छैन, बिक्दैन पनि। अब पारदर्शी जमाना छ, ऊ कति बेर त्यहाँ खट्यो, कति बेर काम गर्यो भन्ने कुरा त स्पष्टै हुन्छ। त्यस कारण यो कुरा चाहिँ जनताले पनि स्वीकार गर्दैन।
अझै पनि राजनीतिक नेताहरूमा चाहिँ नि यो प्रकोप पर्यटनप्रतिको मोह जाग्नुको कारण चाहिँ के त?
हिजो बिहान म मर्निङ वाकमा जाँदाखेरि समाचार सुन्दै थिएँ, त्यहाँ एउटा प्रतिष्ठित मिडियाकै संवाददाताले कुराकानी गर्दाखेरि चाहिँ आज प्रधानमन्त्रीज्यू पनि आउँदै हुनुहुन्छ भन्ने समाचार छ यहाँ, तर भनेर उसले के भन्यो त्यहाँको रिपोर्टरले भने, तर प्रधानमन्त्री आउनु र नआउनुको खास अर्थ हुँदैन, किनभने प्रधानमन्त्रीज्यू यहाँ आएर यी केही गर्ने होइन, उहाँले त माथि बसेर नीतिगत निर्णय गरेर यहाँ सङ्कटमा परेका जनता, जस्तो सङ्कट भन्नाले पुरिएका छन्, उद्धार गर्नलाई सम्पूर्ण राज्य शक्ति परिचालित हुनु पर्यो वा गैर राज्य पक्ष पनि त्यसमा सहयोगी बन्न सक्ने भयो। दोस्रो कुरा घाइतेहरू जसलाई हामीले बाहिर निकालेका छौँ उनीहरूलाई तत्काल राम्रो उपचार गर्ने ठाउँमा अस्पतालमा पुर्याउनु पर्यो। तेस्रो कुरो भनेको घरबाट विस्थापितहरूलाई तत्काल कहीँ न कहीँ राख्ने व्यवस्थाहरू गर्नु पर्यो। यो काम गर्न छोडेर प्रधानमन्त्रीज्यू आएर रमित हेरेर मात्रै के हुन्छ भनेर एकजना राम्रै पत्र मिडियाको चाहिँ संवाददाताले भनेको मैले सुने। त्यस कारणले गर्दा एउटा संवाददाताले प्रधानमन्त्री आउनु पर्दैन भन्ने आँट गर्दैछ नि। अस्तिसम्म त्यो जमाना थिएन, बा रिसाउने हुन् कि बा मलाई के हुने हो कि भन्ने थियो नि होइन। राम्रै चाहिँ मिडियाको सञ्चारकर्मीले त्यहाँबाट रिपोर्ट गरेपछि चाहिँ हो हो हो
यसको मतलब चाहिँ नि मान्छेमा एउटा प्रभाव परिसकेको छ कि त्यहाँ मान्छे ओहिरो लाग्ने, भिड जम्मा गर्ने, फोटो खिच्ने होइन कि नीतिगत निर्णय गर्ने, उद्धार र राहतको लागि।
हो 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 मेरो जिल्लामा एउटा घटना घटेको, 74 सालमा चुनाव हुँदै थियो होइन। म त्यो बेला संविधान सभाको सदस्य थिएँ, त्यहाँ निर्वाचित। हाम्रो जिल्लामा एउटा पुलको शिलान्यास गर्नुपर्ने रे, पुल परेको थियो, त्यो मेरै पहलमा भएको। तर भोलिपल्ट बिहान पुल शिलान्यास छ, अघिल्लो दिन राति 10 बजे मात्रै मलाई चाहिँ सडक विभागबाट फोन आयो, त्यहाँ प्रधानमन्त्रीज्यू आउँदै हुनुहुन्छ, शिलान्यासमा आउनु भनेर। जबकि म जहाँ थिएँ त्यहाँबाट त्यहाँ पुग्न बिहान सम्भवै थिएन, राति 10 बजे फोन आउँछ, हेर्नु कस्ता मान्छेहरू छन् त होइन। त्यसपछि चाहिँ तर पनि म रातारात गरेर त्यहाँ पुगेँ। मैले त्यहाँ भाषण गर्दाखेरि के भने भने 18 लाखको हेलिकप्टर खर्च गरेर, त्यो पनि चुनाव घोषणा भइसकेको थियो, आचार संहितै उल्लङ्घन गरेर प्रधानमन्त्रीज्यू आउनुभयो, के का लागि भन्दा एउटा इँटा राखेर जानुहुन्छ, यो ठुलो कुरो हुँदै होइन, यो पुल बन्ने ठुलो कुरा हो भनेर भन्दाखेरि चाहिँ त्यहाँको निर्माण व्यवसायीले के भन्यो भने म अरू जस्तो मान्छे होइन, 2 वर्षमा पुल बनेर उद्घाटन गरिदिन्छु भनेर उहाँले बोल्नुभयो। मैले त्यसो भनौँ भनेर प्रधानमन्त्रीको विरोध गरौँ कि जस्तो लागेछ उहाँलाई, र उहाँले त्यो आफ्नो पालो पहिल्यै सकिएको थियो भाषणको, पछि फेरि भन्नुभयो क्या। अनि मैले भने राम्रो मान्छे हुनुहुँदो रहेछ, तर तपाईँले बोलेको कुरा पुगोस्, मेरो त्यही शुभकामना हो भने मैले बोल्दा बोल्दै त्यहाँ सारा मान्छे त्यो भेगका मान्छे छन्। अन्तत आज 74 देखि 80 भनेपछि 6 वर्ष भयो, जे प्रधानमन्त्रीले छोडेको हो त्यो बाहेक केही पनि भएको छैन।
6 वर्ष भयो।
र हिजो म देखिरहेको थिएँ एकजना मन्त्री गएर चाहिँ अब यहाँ बन्छ भन्दै गरेको भिडियो आइरहेको थियो। त्यस कारण कुरो के भने
ए 6 वर्ष अगाडि गएर एउटा इँटा राखियो, आज पनि त्यति नै छ।
राख्नुभयो। हेलिकप्टरको कति खर्च भयो भने मैले त्यहाँ सोधेको थिएँ, 18 लाख खर्च भयो। त्यो चाहिँ निर्माण व्यवसायीले चाहिँ त्यो राजनीतिक प्रभावका लागि चाहिँ लगेको, अथवा सिधै भन्नुपर्दा मलाई हराउने उद्देश्य पनि हो त्यो।
मतलब पुल बनेन, बनेको पनि छैन।
पुल बनेन, बिल्कुलै छैन नि। अब म यहाँ सार्वजनिक सञ्चार माध्यममा तपाईँ जस्तो पत्रकारसँग बोल्दैछु नि, धापलाङ घाट भन्ने ठाउँको पुल हो त्यो, र त्यो पुलको चाहिँ नि तपाईँको शिलान्यास समारोह मैले बोलेको कुरा अहिले पनि भिडियो नै छ, भिडियो छ।
खोटाङको कुन ठाउँको यो? क्या रमिता छ है यो देशमा है।
अनि मैले भनेको थिएँ यत्रो 18 लाख रुपियाँ पैसाले अरू केही गर्न पाएको भए होइन भनेर भने। त्यो मुख्य कुरा के भने काम के हुन्छ त्यो ठुलो कुरा हो।
तपाईँले यही भनेको कुरा फेरि आज मैले एउटा अर्को पनि देखिराखेको छु। जस्तै यो विपत्ति आइलाग्यो, प्राकृतिक विपत्ति भने त बाजा बजाएर अथवा म भोलि आउँदैछु भनेर निम्ता दिएर त आउँदैन।
आउँदैन।
आयो राष्ट्रपतिको कार्तिकको 22 गते युरोप भ्रमण छ, त्यो अलरेडी स्वीकृत भइसकेको। म अहिले के देखिराखेको छु भने ए त्यो भ्रमण रद्द स्थगित गर्नुपर्छ, राष्ट्रपति जानु हुँदैन भनेर। तपाईँलाई यस्तो लाग्छ?
राष्ट्रपतिले कसरी लिनुहुन्छ त्यो घटनालाई त्यसमा भर पर्ने कुरा हो। जस्तो राष्ट्रपतिज्यूले यत्रो सङ्कटका बेला म घुमिहिँड्ने राम्रो होइन भन्ने सम्झिन पनि सक्नुहुन्छ र उहाँको कार्यक्रम कस्तो हो त्यसमा पनि भर पर्छ। जस्तो उहाँ जहाँ जाँदै हुनुहुन्छ त्यहाँको कार्यक्रम कुन प्रकृतिको हो। जस्तो यहाँ बस्दाभन्दा उहाँ उपलब्धि हुन्छ, देशको इज्जत प्रतिष्ठा बढ्छ, देशमा परेका सङ्कटहरूको निदानलाई त्यो कार्यक्रम सहयोगी बन्न सक्छ, केही फरक पर्दैन जाँदाखेरि होला। तर खालि रामरमिता घुमफिरका लागि यत्रो राष्ट्रपति भइसक्यो विदेशै जान नपाएको एकचोटि पुगौँ न भन्नका लागि हो भने चाहिँ यत्रो जनतालाई सङ्कट भएको बेला, जस्तो तपाईँलाई एउटा कुरा बताउँ, यो बिचमा जेसुकै भए पनि दुई तिनवटा यहाँ कार्यक्रममा म सहभागी भएँ। म कार्यक्रममा सहभागी हुँदा सामान्यतया म सामाजिक सञ्जालमा चाहिँ यो कार्यक्रममा भाग लिइयो भनेर लगाउने गर्थेँ। म 3 दिनदेखि कुनै पनि प्रोग्राम लगाइरहेको छैन। किन भन्दाखेरि चाहिँ उहाँ त्यत्रो मान्छेका बिचमा सङ्कट छ, म यहाँ कार्यक्रममा भाग लिएको कुरा चाहिँ उचित होइन, मैले सार्वजनिक यस्तो गर्नु हुँदैन भने। अब अलरेडी चलिरहेको थियो, पुष्प मेला प्रदर्शनी भइरहेको छ फ्लोरिकल्चर एसोसिएसन नेपालको, उहाँहरूको अन्तिम दिन हो। अब गएर हेर्न पनि मन छ, नजाउँ भने पनि राम्रो नहुने, कस्तो भयो त यो वर्षको।
तर फेरि यो पनि भइरहेको छ, मैले देखिरहेको थिएँ त्यही छिमेककै दैलेखमा पुग्नु भएको रहेछ तपाईँहरूको उपमहासचिव विष्णु रिमाल सहितको टोली। भूकम्प गएको बेलुका मात्रै उहाँहरू चाहिँ नि त्यहाँ हाम्रो पनि साथीहरू खट्नुहोस् है भनेर निर्देशन दिएको, त्यसपछि गएर अस्पतालमा निरीक्षण गरेको, त्यसपछि उहाँहरू बागलुङतर्फ लागेको सम्मको अपडेट मैले लिइराखेको छु। भने जारी त जारी नै छ एमालेको पनि।
होइन, उहाँहरू जाजरकोट पनि जानुभयो, उहाँहरू चाहिँ त्यो जहाँ जहाँ घरहरू भत्के त्यहाँको फोटो पनि उहाँहरूले लाउनु भएको छ, त्यहाँ पनि पुग्नुभयो र त्यहाँका साथीहरूलाई तपाईँहरू टोटल्ली यहाँ लाग्नुहोस् भन्नुभयो। उहाँहरू चाहिँ त्यहाँ मिसन, अर्कै मिसनको क्रममा जानुभएको, यो भूकम्प प्रभावित भएपछि जानुभएको होइन, हुन चाहिँ राहत उद्धारका लागि जानुभएको होइन। उहाँ चाहिँ बैतडीको झुलाघाटदेखि पाँच थरको च्याङथापुसम्म चाहिँ, चियो भन्ज्याङसम्म चाहिँ 1879 किलोमिटर लामो एउटा हामी पार्टीको यात्रा गर्दैछौँ मङ्सिरमा। पार्टी अध्यक्ष आफै संलग्न भएर त्यसमा केपी ओली आफै जानुहुन्छ।
मेरो भनाइको मतलब चाहिँ के,
18 मतलब त्यसलाई अध्ययन गर्न विष्णु रिमाल त्यहाँ पुग्नु भएको थियो
मेरो भनाइको मतलब चाहिँ हो, मैले मेरो भनाइको मतलब चाहिँ तपाईँलाई काठमाडौँका कार्यक्रमहरूमा जानको लागि पनि सङ्कोच भइराखेको छ, किनभने त्यहाँ त्यत्रो जाजरकोटमा, रुकुम पश्चिममा त्यत्रो ठुलो विपत्ति भएको छ, तर तपाईँको पार्टीको उपमहासचिवलाई त भएको छैन नि त भन्नु खोजेँ मैले।
भयो। उहाँ त्यहाँ त्यही भएर त्यहाँ उहाँको सेड्युलमा नपरे पनि उहाँ जाजरकोट र पश्चिम रुकुम जानुभयो। त्यहाँका केही साथीहरूलाई, पार्टीका साथीहरूलाई निर्देशन गर्नुभयो, तत्काल तपाईँहरूले चाहिँ यसमा राहत उठमा जो अरू सबै कार्यक्रम स्थगित गरेर यसमा लाग्नुहोस् भनेर भन्नुभयो। अब त्यसपछि त त्यहीँ गएर बसेर अलिक गरिहाल्नुपर्ने कुरा उहाँहरूको व्यक्तिगत रूपमा के पो थियो र एउटा व्यक्तिले के पो गर्न सक्छ र पार्टी पङ्क्ति परिचालन गर्ने हो। त्यसपछि चाहिँ नि उहाँहरू मध्य पहाडीबाट बागलुङतर्फ लाग्नुभयो भन्ने कुरा मैले सुनेको हो।
आज तपाईँलाई यस्तो लाग्दैन कि हामीले हाम्रा अघि तपाईँ भन्नुहुन्थ्यो पूर्व तयारी हाम्रो कमजोर, हाम्रो भौतिक संरचनाहरू पनि कमजोर, कच्ची प्रकारका घरहरू ढलेको देखेँ मैले भनेर। मान्छेहरू चाहिँ के भन्दैछन् यसलाई एउटा प्रतीकको रूपमा लिएर भने हाम्रा नेताहरूले बनाएको देश पनि यस्तै कच्ची छ भनेर।
अब यसो भनौँ न, यसलाई नेताहरूले बनाएको मात्रै नभनौँ, इतिहासदेखि अहिलेसम्मको कुरा अब हेर्दाखेरि चाहिँ वास्तवमा हामीले नेपाललाई जहाँ पुर्याउनु पर्थ्यो नि, अहिलेको विश्वको परिवेशमा अरू संसारले लिएको जुन गतिको सापेक्षतामा हामीले प्रगति गर्न नसकेकै हो। त्यसलाई कान समातेर स्वीकार्नुपर्छ, हात उठाएर स्वीकार्नुपर्छ। प्रत्येक निर्णयकर्ता प्रत्येक ठाउँमा पुगेका नेता मात्रै होइन, प्रत्येकले यो स्वीकार्दा हुन्छ। आफ्नो ठाउँबाट त हरेकको योगदान छ नि, योगदान तपाईँको पनि छ पत्रकारको हिसाबले, अरूको पनि छ। यो समाजका अर्थात् राष्ट्रिय जीवनका सबै क्षेत्रका मान्छेको कुनै न कुनै योगदान त छ नि, आवश्यक छ नि मुलुकका लागि। सबै टकटकिनेर जम्मै हिलो हाल्ने खाडी चाहिँ नेता मात्रै हो भन्न पाइन्न, नेतृत्वकर्ता नेता हो।
आज तर तपाईँले सुनिराख्नु होला, आज नेतालाई गाली गर्यो भने सबैभन्दा त्यो कन्टेन्ट सबैभन्दा बढी बिक्छ।
त्यो त किनभने मान्छेले सबभन्दा धेरै चिन्ने पनि नेतालाई नै हो होइन, र उसले योगदान पनि नेता बनाउन गरेको छ नि त, डाइरेक्ट इन्डाइरेक्ट।
किन
जस्तो पार्टीभित्रको आन्तरिक जीवनमा उसले महाधिवेशन वा अरू क्रममा भोट हालेको छ नेता बनाउन, बाहिर पब्लिकको कुरा गर्ने हो भने उसलाई सांसद, मन्त्री, प्रधानमन्त्री बनाउन जनताले भोट हालेको छ। भोट हालेको मान्छेप्रतिको अपनत्व पनि हुन्छ, उसलाई माया पनि गरेको छ, उसलाई गाली पनि गर्ने हक छ नि त जनतालाई। म खोटाङबाट 10 वर्ष सांसद भएँ, त्यहाँ जे भएको छ त्यो चाहिँ गल्ती भएको छ भने मैले 10 वर्षको अवधिको जिम्मा लिनै पर्छ, अरू बेलाको पनि अलिअलि लिनुपर्छ मैले, किनभने
ए त्यो जिम्मा लिनुहुन्छ तपाईँ भनेको जनताले, त्यहाँका खोटाङवासीले विशाल भट्टराई तपाईँले केही गर्नु भएन, कान समातेर उठोस् गर भन्यो भने
मजाले लिन्छु म त। होइन, मलाई चाहिँ म त्यसमा गरेँ भनेर मैले गरेको कुरा त भन्छु फेरि पनि। अब उहाँहरूले भन्नुभयो, अब खुरुखुरु थालिहाल्नु त भएन, कम्ती गरेको कुरा त भन्नुपर्छ।
ए।
जस्तै एउटा प्रधानमन्त्री जाँदाखेरि यो पुलमा तपाईँले एउटा इँटा राख्नुभयो कि राख्नु भएन ठुलो कुरो होइन, निर्माण व्यवसायीले काम गर्छ कि गर्दैन, कर्मचारी गर्छौ कि गर्दैनौ भनेर मैले क्वेसन गरेँ नि त्यहाँ।
तर आज सगोलमा सबै नेताहरूलाई काम गर्ने, काम नगर्ने, इमान्दार, बेइमान, बिचौलिया, भ्रष्ट अथवा चाहिँ सदाचारी एउटै डालोमा हालेर के भनिन्छ भने नेता चोर, भ्रष्ट। कतिले त के पनि भने सुनेको छु, अस्ति बालेनजीको पनि देख्दैछु, यिनीहरूले देश बेच्छन् भनेर। यो हो नि त आज मानिसहरूले हाम्रा नेताहरूलाई दिएको उपमा।
एउटा कुरा म दुई फरक कुरा बताउँछु तपाईँलाई। यसमा दुई तिन खाले मान्छेहरू छन्। जस्तै एउटा साधारण सर्वसाधारण पब्लिक जसले भोट हालेको छ, नेताहरूलाई माया गर्ने ठाउँमा माया गरेको छ, चुनेको छ, उसले चाहिँ गम्भीरतापूर्वक नेताहरूलाई प्रश्न गर्न, आलोचना गर्न, विरोध गर्न पाउँछ र उसको कुरालाई हामीले सुन्नुपर्छ होइन। दोस्रो कुरो बालेनजी जस्तो मान्छेहरू पनि छन् अर्को, जो वास्तवमा आफै जनप्रतिनिधि छन् तर लेख्छन् के भने म सिंहदरबार आगो लाउँछु, नेता सबै चोर हुन् अनि देश बेच्ने भनेर जुन कुरा उहाँ जस्तो लेभलमा संसारको कतिवटा संसारमा नगरपालिका गाउँपालिका छन् म भन्न सक्दिनँ हिसाबमा, तर संसारको कुनै पनि मेयरको हैसियत भएको, त्यो पनि राजधानीको मेयर भएको स्ट्याटसको मान्छेले त्यो प्रकारको चाहिँ लेख्दैन पनि बोल्दैन पनि, म यो दावीका साथ भन्न सक्छु संसारभरि।
काठमाडौँ महानगरपालिका बिक्रीमा छैन, नेपाल बिक्री भए पनि यो म दिन्न, उहाँले जुन मान्छेले कति प्रशंसा गरेका छन्।
त्यो केटाकेटी कुरा होइन। प्रशंसा त कस्तो हुँदो रहेछ भने अहिले म त्यहाँ बाहिर निक्लेर यही टेलिभिजनको तपाईँको चाहिँ उसमा बुम अगाडि सारेर मैले मजाले शीर्ष नेताहरूको गाली गलोज गरेको सुने भने, गाली गरेको मान्छेले सुने भने, बोले भने भोलिबाट म हिट हुन्छु। किनभने अर्कोले पनि यसले बोलिदिने रहेछ, यो पो बिक्ने भयो भन्छ, अर्को आउँछ अर्को आउँछ, सबै कहाँ बोल्न थाल्छु म होइन।
हिरो।
बजारमा देख्नुहुन्छ नि तपाईँ मान्छे, केही मान्छेहरू बोलेकै भरमा हिरो, गर्नु केही परेन, खालि बोलेको भरमा गाली गर्दा त गजब हुन्छ नि। गाली मन पराउने मानसिकता हामीले जसरी हाम्रो पनि त केही न केही कमजोरी यसमा भयो होला। तपाईँ पत्रकारकै कुरा गर्नुहोस् न, तपाईँ शालीन ढङ्गले क्वेसन गर्नुहुन्छ, बुरुक बुरुक उफ्रेर हात खुट्टा फाल्दै चर्केर चाहिँ क्वेसन गर्ने चर्चामा छैन नि भन्नु त। प्रतीकात्मक रूपमा यही बुझौँ न, हाम्रो
यसको मतलब चाहिँ नेपालमा हाम्रो सोसाइटीलाई गाली मनपर्छ। त्यसो
सोसाइटीलाई गाली, अराजकता, अर्कालाई पीडा दिएको कुरा चाहिँ मनपर्छ। पर अह क्या दियो भनेर भन्छ नि मान्छे, क्या दियो भनेको चाहिँ गाली गलोज। मलाई एकपल्ट हाम्रो पार्टीको अध्यक्ष केपी ओलीले के भन्नुभएको थियो भने, म प्रमुख सचेतक हुँदाखेरि फलाना फलाना मान्छेहरू संसदमा आउँछन्, चर्को चर्को बोल्छन्, चर्चित छन्, उनीहरूकै मिडियामा बिक्छ भनेर मैले भने। उनीहरूलाई नेता हुन मन छ भने अर्काको विरोध गरेर नेता भए भने जुन दिन उनी नेता हुन्छन् त्यो दिन अर्कोले त्यही सिकिरहेको हुन्छ पछाडि बस्नेले, किन ऊ त्यसै गरी नेता भएको छ, मैले पनि यसको विरोध गरेपछि म नेता हुने रहेछु भनेर सिक्छ। त्यसमा तपाईँहरूले एउटा कुरा सिक्नुहोस्, त्यो के हो भने कामबाट स्थापित हुने, कामका दौरानमा शिष्टतापूर्वक तर्कयुक्त तरिकाले अरूको आलोचना विरोध गर्ने, केवल गाली मात्र गाली यो तरिकाले तपाईँहरू नेता बन्न सक्नुहुन्न भन्नुहुन्छ। म आज हेर्दैछु कि राष्ट्रिय राजनीतिका केही पात्रहरू हिजो
तपाईँ नाम लिन सक्नुहुन्छ, गाली नै गरेर नेता भएको मान्छे को भन्नुहोस् त?
नाम लिन अलिकति गाह्रै हुन्छ, तर हाम्रो पार्टीमा केही पात्रहरू म भने भने बुझिहाल्छन् जनताले होइन, तपाईँले पनि बुझ्नुहुन्छ। राम्रै क्षमता राख्ने मान्छेहरू केही एमाले सग्लो हुँदाखेरि राम्रै क्षमता राख्ने नेताहरू, बोल्नमा भिजन दिनमा गर्न सक्ने नेताहरू, लडेरै आएका इतिहास भएका नेताहरू, तर के भने पार्टीको आन्तरिक काम केही पनि नगर्ने, सडकमा देखिनु पर्यो भने प्रस्तुत पनि हुने, त्यसपछि तपाईँको संसदमा बोल्नु पर्यो भने झगडा गरी गरी बोल्ने, तर पार्टीको उसलाई दिएको विभागीय जिम्मेवारी केही पनि पुरा नगर्ने। अब राजनीतिमा कहिलेकाहीँ उतार चढाव हुन्छ नि, माथि पुगेको बेला असाध्यै खुसी हुने, नेताको पनि प्रशंसा गर्ने, अनि कहिलेकाहीँ तलमाथि पनि हुन्छ नि त, कहिलेकाहीँ जिम्मेवारी पाइएन भनेपछि बुरुक बुरुक उफ्रिने टाइपका नेताहरू आज कहाँ पुग्नुभयो भन्दाखेरि चाहिँ अर्कासँग गएर टाक्सिएर नि एकदम खुम्चिएर बस्नुपर्ने ठाउँमा पुग्नुभयो नि। त्यस कारण कुरो के भने ठिक छ, बोल्ने स्वतन्त्रता छ, लड्ने स्वतन्त्रता छ, लोकतन्त्र छ, त्यो पाइन्छ, तर कामबाट स्थापित हुनुपर्छ।
त्यसरी अर्कासँग गएर टाक्सिएर बसेको एउटा पात्रको अब तपाईँलाई नाम लिन अप्ठ्यारो होला, म लिइदिन्छु, रामकुमारी झाँक्री। तपाईँहरूले चियापान गर्नुभयो, तपाईँहरूको पार्टीको अध्यक्षले लगेर फुलको गुच्छा बुके भन्छन् क्यारे होइन, लगेर दिएको देखियो।
फुलको बुके दिने
त्यसको राजनीतिक अर्थ चाहिँ के छ?
होइन, उहाँले एउटा शिष्टता मर्यादा एउटा चाहिँ सद्भाव दिन खोज्नु भएको ठिक छ।
देखेको अर्थ त बुझिहालियो।
तर माधव कुमार नेपाल र घनश्याम भूषालको चाहिँ फेरि त्यही दिन एउटा मोफसलको कुनै एउटा जिल्लामा कुर्सीमा बसेर टेबलमा चाहिँ एकदम यसरी मासुको त्यो हड्डी नै समातिराखेको फोटो पनि आएको थियो त्यसै दिन। त्यो फुल दिने एकातिर त्यही पार्टीको नेता, अर्कोतिर त्यो पनि एकै दिन दुईटा दृश्य चाहिँ चर्चामै आएका थिए।
उहाँहरूको पार्टीको अध्यक्ष र महासचिव तपाईँहरूको चियापानमा आउनु भएन।
आउनु भएन र त काम गर्दै गरेर देखिरहेको थियो। यस्ता पात्रहरू हामी कहाँ हुनुहुन्छ।
मतलब के रामकुमारीको त्यो बुकेको चाहिँ के राजनीतिक अर्थ भनेको भोलि उहाँले नेकपा एमालेसँग लाइन मिलाउँदै हुनुहुन्छ भन्ने जुन भाष्य निर्माण भएको छ, यो सही सत्य हो?
रामकुमारी झाँक्रीजी अलिअलि लडेरै आउनुभएको मान्छे हो होइन, अलिकति महिलामा क्षमता, औसत क्षमता राख्ने, अलिकति बोल्न सक्ने आँटिलो नेता नै हुनुहुन्छ। तर के छ भने उहाँ पार्टी विभाजनका बेला वा फुट्ने फुट्ने बेलामा उहाँले सार्वजनिक रूपमा जे अभिव्यक्तिहरू दिनुभयो नि, आम जनतालाई त्यो कुरा थाहा छ, किनभने अब मिडियाले त्यस्तै मसला खोज्ने अघि मैले भनिहालेँ होइन, त्यो चाहिँ ठुलो मसलाको विषय भने हो। त्यो प्रकारको अभिव्यक्ति दिँदाखेरि चाहिँ उहाँलाई त्यसले बार बार अहिले चाहिँ पोलेको हो कि जस्तो मलाई लाग्छ। र उहाँले एक दुईवटा मान्छेहरूसँग भनेको पनि मैले सुने, यो पार्टी त उँभो लाग्दैन भन्ने मैले थाहा पाएकै थिएँ, अब उता जाँदा मन्त्री नहोइने, यसो मन्त्री हुनलाई चाहिँ लागियो भइयो पनि भनेर भन्नुभयो। चुनाव पनि उठ्नुभयो गोकर्ण विष्टसँग, चुनाव चाहिँ हार्नुभयो। त्यसपछि उहाँ निरन्तर चाहिँ एमालेमा फर्किने प्रयासमा हुनुहुन्छ, त्यो सार्वजनिक रूपमा देखिएकै कुरा हो। तर हिजो उहाँका अभिव्यक्तिहरूले राम्रैसँगले पोलेको देखिन्छ।
उहाँ एमाले फर्कन चाहनुहुन्छ, तर हिजोको उहाँका अभिव्यक्तिहरू तगारो बनिरहेका छन्।
अब यति मात्रै भनौँ न, अहिले उहाँलाई त्यसले राम्रैसँग पोलेको छ। अब र एउटा कुरो के हो त भने अघि केपी ओलीको अभिव्यक्तिसँग म फेरि पनि जोड्छु यसलाई। हामीले एउटा कुरा के हो भने म बोलिरहँदाखेरि म ठाउँमा पुगेको दिन मबाट पछाडि बस्ने मान्छेले के सिक्दैछन् भन्ने कुरा चाहिँ सिधै मैले बोलेका हरेक अभिव्यक्ति र क्रियाकलाप नै एउटा शिक्षा हो नि त।
तर तपाईँहरूलाई नै फेरि प्रश्न के छ भने एउटा भीम रावललाई त उचित स्थान तपाईँले दिन सक्नु भएको छैन, फेरि अरूलाई किन भित्राउनको लागि मरिहत्ते गर्नु पर्यो?
अलिकति त्यो फरक कुरा। भीम रावलको हकमा कुरो के भने 10औं राष्ट्रिय महाधिवेशन चितवनको सौराहामा भव्यताका साथ चलिरहेको थियो। आम मान्छेले भीम रावललाई अध्यक्षको रूपमा देखेकै थिएनन्, किनभने केपी ओली हुनुहुन्थ्यो हाम्रो पार्टीको नेता र यो महाधिवेशनको सर्वसम्मत अध्यक्ष केपी ओली नै हो। अब उपाध्यक्ष चाहिँ भीम रावल बसिदिनुहोस् भन्ने आम चाहिँ त्यहाँ आएका हाम्रा 1800 प्रतिनिधिको मनसाय थियो। अब उहाँले केपी ओलीले एकचोटि माइक समातेर के भन्नुभयो त भने बन्द सत्रमा राति भीम रावलजी तपाईँलाई आम यहाँका प्रतिनिधिले उपाध्यक्षको रूपमा हेर्न चाहेका छन्, म पनि तपाईँलाई उपाध्यक्ष बस्नुहोस् भन्छु, तपाईँले उपाध्यक्ष बस्दिनुहोस् र यसबाट अहिले हामी चाहिँ सर्वसम्मत रूपमा अगाडि लिएर जाउँ नेतृत्व भनेर भन्नुभयो। उहाँ मुसुक्क हाँस्दै माइक समातेर बोल्न भनेर जानुभयो। अब मान्नुहुने भयो, सारा मान्छेले ताली पड्काए यही हो भनेर बोल्न जानुभएको थियो। बुरुक्कै बुरु उफ्रेर चाहिँ म कुनै हालतमा बस्दिनँ, म अध्यक्षसँगै चुनाव लड्छु, मेरो हक हो यो, मैले बस्नु उपाध्यक्ष बस्नुपर्छ भन्ने के छ भन्नुभयो होइन। एउटा महाधिवेशनमा अध्यक्ष लडेर भोट ल्याएर हारिसकेपछि अर्को महाधिवेशन त कुर्नु पर्यो होला नि त, कि माधव नेपाल जस्तो केपी ओलीसँग हारेपछि अध्यक्ष चाहियो भनेर सडकमा जानु पर्यो र पेरिस डाँडामा गएर माधव कुमार नेपाल अध्यक्ष भनेर 500को प्रचण्डले राखिदिएका कुर्सीमा घुम्ने कुर्सीमा बस्नु पर्यो र यसो बोर्ड टाँसेर बस्नु पर्यो। अब त्यो होइन भने त कुर्नु पर्यो नि त। अब बिचबिचमा मलाई यो चाहियो र त्यो चाहियो, कसरी भन्न मिल्यो त? चुनाव त हार्नुभयो त उहाँ त। उपाध्यक्ष बस्नुहोस् भनेर आम मान्छेले भनेको त केपी ओलीको प्रस्ताव करतल ध्वनिका साथ 1800 मान्छेले ताली पड्काएका छन्। अब उहाँ बस्नु भएन, नबसेपछि अब अर्कोमा 11औँमा उहाँले अर्को कुनै पदमा लड्नु पर्यो।
भनेपछि यो 5 वर्ष उहाँ ब्याक बेन्चर भएरै बस्नु पर्यो।
होइन, पार्टीको पार्टीलाई सघाएर बस्नु पर्यो। अब के
अस्ति किन वार्ता गरेको थियो फेरि उहाँसँग?
होइन, त्यो त वार्ता त अनेक हुनसक्छ नि, त्यो त होइन
मलाई अचम्म लागेको चाहिँ अनि एउटै पार्टीको नेतासँग पार्टीले नै वार्ता कमिटी गठन गरेर वार्ता गरेर मलाई त्यो चाहिँ बिघ्नै अनौठो लाग्यो मलाई त्यो।
होइन, यसो भयो, उहाँले अलिक फरक गतिविधि गरिरहनु भएको थियो। जस्तो संसदमा पनि हामी आन्दोलनमा थियौँ, उहाँ गएर मञ्चमा बाइक समातेर बोल्नुहुन्थ्यो रोस्टममा, होइन? हामी चाहिँ नि बहिष्कार गरिरहेका थियौँ, उहाँ सहभागी हुनुहुन्थ्यो। त्यसो भइसकेपछि पार्टीले के हो भने अलिक फरक धारबाट पार्टीको गतिविधि पनि पछि त उहाँले अछाम जिल्लामा गएर फरक धारबाट गर्न थाल्नुभयो। त्यसपछि उहाँसँग कुरा त गर्नु पर्यो नि त।
भनेको उहाँको लाइन चाहिँ पार्टी विभाजनकै दिशातर्फ थियो त्यति बेला।
छैन, अहिले त छैन, त्यति बेला पनि थिएन, विभाजनतर्फ उहाँको छँदै थिएन। त्यही भएर 10 बुँदे सम्झौता भयो।
अहिले उहाँलाई अलिकति उकुस मुकुस भएको देख्नुहुन्छ,
अब उहाँले एउटा सम्झिनु पर्ने कुरा के हो भने त्यस बेला चाहिँ उहाँले उपाध्यक्ष बस्दिनु भएको र फुल फ्लेजमा पार्टीमा आफ्नो क्षमता योग्यता लगाएर काम गर्नुभएको भए पार्टीलाई प्लस पोइन्ट पनि हुन्थ्यो, उहाँलाई पनि राम्रो हुन्थ्यो। अहिले अब वार्ता र कुराकानी गर्नै पर्दैन।
तर उहाँले हेर्दाखेरि चाहिँ अध्यक्ष केपी ओलीको मूल्याङ्कन गर्ने हो भनेदेखि चाहिँ अब अधिवेशन भएको जति भयो, 1-1.5 वर्ष जति भयो होइन, हाम्रो अध्यक्ष पनि त सफल होइन नि भन्ने ठाउँमा त भीम रावलको पोइन्ट सही हुने ठाउँमा किन पुग्यो भने अरू धेरै कुरामा मूल्याङ्कन गर्न सकिन्छ। एउटै कुरालाई मूल्याङ्कन गर्ने हो भनेदेखि पनि पुरानो कुराहरू प्रचण्डलाई प्रधानमन्त्री बनाएको कुरालाई 1.5 महिनामा भत्केको कुरालाई छोडिदिने हो भनेदेखि पनि भर्खरै कोशीको पनि काङ्ग्रेसमा विद्रोह गर्ने एउटा समूहलाई समर्थन गराएर मुख्यमन्त्री बनाएर आफ्ना मान्छे मन्त्री बनाएर अनि चाहिँ महिनापछि महिना दिन पनि नपुग्दै हामी फिर्ता भयौँ है भन्ने ठाउँसम्म पुग्नु भनेको एमाले जस्तो पार्टीको अध्यक्षको नीतिमा आएको स्खलनको एउटा रूप उहाँले भन्नुहुन्न।
अनि दुईटा कुरा हो, उहाँले भन्न त पाउनुहुन्छ होइन, तर मुख्य कुरा कोशीको प्रसङ्ग चाहिँ कस्तो हो भने नि प्रकारान्तरले केही मान्छेहरू चुनाव चाहन्छन्। त्यहाँ चुनाव किन चाहन्छन् भन्दाखेरि एकातिर पहिचानको आन्दोलन पनि भइरहेको छ, अर्कोतर्फ चाहिँ प्रदेशको औचित्यमाथि गम्भीर प्रश्न चिन्हहरू उठाइरहेका छन् मान्छेले, होइन? प्रदेशको संरचना जरुरत छँदै थिएन, पहिला पनि थिएन, अहिले पनि छैन भनेर ठुलो सङ्ख्यामा मान्छेले भनिरहेका छन्। यस्तो बेलामा आवधिक निर्वाचन भइरहने, मध्यावधि भइरहने हो र जनताले वर्ष वर्ष दिन भोट हालिरहनु पर्ने स्थिति आयो भने त फेरि पनि प्रदेशको औचित्यमाथि त झन् ठुला प्रश्नहरू उठ्ने भए। यस्तो बेलामा चाहिँ निर्वाचन टार्नुपर्छ, निर्वाचनमा जानु हुँदैन। परिणाम हाम्रै पक्षमा आउला, तर पनि निर्वाचन राम्रो कुरा होइन है। प्रादेशिक संरचनाको अस्तित्वका लागि पनि जरुरी छ, यो चुनाव गर्नु हुँदैन भनेर एमाले लाग्यो। त्यसका लागि को हामीलाई त मुख्यमन्त्री उहाँहरूले दिन तयार हुनु भएन, किनभने हामी त दुईचोटि निर्वाचित भइसक्यौँ, तर उहाँहरू जहिले पनि हामीलाई अब सभामुख जस्तो पद राजीनामा दिएर पनि उहाँहरू हामीलाई ढाल्न पर्ने, मन्त्री खान जानुपर्ने, सभामुखको आसनमा बसेको सभामुख वा सभामुखको या बैठकको अध्यक्षता गर्ने व्यक्तिले मतदानमा बराबर हुँदा बाहेक सहभागी हुँदैन भनेर संविधानमा किटानी व्यवस्था छ। खुर्र कुदेर गएर भोट हालेर फेरि अनि अर्को कुर्सीमा आएर बस्नेसम्म गाई जात्रा भयो।
फेरि कुर्सीमा होइन,
दुईचोटि सर्वोच्च अदालतले चाहिँ त्यो गलत हो भनेर भनिसक्यो भने त्यो जम्मै गरेको त एमालेलाई ढाल्न हो नि त। एमालेलाई ढाल्नका लागि देखि देखि लेखेको कालो अक्षर चाहिँ दुनियाँले पढ्न सक्ने अक्षरमा लेखेको कुरालाई पनि उहाँहरू चाहिँ इन्कार गरेर जानुभयो। खालि के उद्देश्य भन्दा एमाले ढाल्न त
त्यस्तो गर्नेलाई पनि तपाईँहरूले किन मत दिएर फेरि मुख्यमन्त्री बनाएको त?
हो। अब कुरो के रह्यो भने हामीले के चाहेका थियौँ भने कम्तीमा पनि अब अलिकति स्थायित्व होस्, नम्बर एक हाम्रो त्यो चाहना थियो। दोस्रो हाम्रो के थियो भने निर्वाचन कुनै पनि हालतमा नहोस् भन्ने थियो।
दुवै कुरा खण्डित भयो अहिले।
हो, अब के भयो? होइन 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 होइन
किन खण्डित भयो भने निर्वाचन नहोस् भन्ने तपाईँहरूको चाहना थियो र सरकार चाहिँ नि बनिराखोस् भन्ने थियो।
हो हो
त्यसो हो भने त फेरि फिर्ता चाहिँ किन त?
होइन, अब निर्वाचन पनि हुँदैन र चाहिँ 2 वर्ष चुनाव पनि हुँदैन। हामी सरकारमा छैनौँ, कुन ठुलो कुरो भयो त? हामी बस्दैनौँ। जस्तो उहाँहरूले केदार कार्कीजीले एमाले र हामी मिलेर सरकार बनाउने हो, हामीलाई सहयोग गर्नुहोस् भन्नुभयो। केदार कार्की किन शेखर कोइरालाले गर्नुभयो? उहाँ बालकोट गएर चाहिँ त्यसो भन्ने, अडिने बेलामा चाहिँ बेलुका हिन्दीमा फोन आउने बित्तिकै भाषा परिवर्तन गरेर गएर चाहिँ एमालेलाई निकाल्ने षड्यन्त्रमा लाग्ने, अस्ति नै प्रचण्डले गरे जस्तो। पुस 10 को प्रचण्ड, पुस 10 पछिको प्रचण्ड र अहिलेको शेखर कोइरालाको व्यवहारमा के फरक भयो त?
के भारतकै दबाब?
तपाईँ कुनै पनि हालतमा नेकपा एमाले र केपी ओली जो मुलुकको सरकारमा नआओस् भन्ने चाहनुहुन्छ केही विदेशी शक्तिहरू। किन? सहजै प्रकाशजी, केही त्यसको भाष्य खोज्नु पर्दैन, एउटै कुरा खोज्नुभयो हुन्छ, हामीले राखेका मान्छेहरू प्यादा जस्तो, चेसका गोटी जस्तो यताबाट यता यताबाट यता सार्न मिल्छ। केपी ओलीलाई हामी हल्लाउन सक्दैनौँ, एमालेलाई हामी सक्दैनौँ। लिपुलेकमा आएर चाहिँ बुट बजारेर चाहिँ नरेन्द्र मोदीजी रातो कार्पेटमा हाम्रो जमिनमाथि चाहिँ परेड खेलेर हिँड्दा पनि बोल्न नसक्ने जस्ता सजिला नेता एमालेमा छन् त। केपी ओली त्यो सहेर बस्छन् होला? आजको सरकारको कुन चाहिँ मन्त्री र कुन चाहिँ प्रधानमन्त्रीले चाहिँ बोल्यो, कहाँनिर उनीहरूले डिप्लोमेटिक नोट पठाए भारतलाई, हाम्रो आपत्ति छ, हाम्रो भूमिमा तिमी आयो भनेर भन्न सक्यो? भारतलाई त्यही चाहिएको छ। एक शब्द हामीले गर्दा मान्छे मार्दा पनि नबोलोस् र हाम्रा चाहिँ तपाईँ उनीहरूको जमिनमा हामी जाँदा पनि नबोलोस्।
भनेपछि हिजो पुस 10 मा प्रचण्ड जसरी फर्किए, अस्ति शेखर कोइराला त्यसै गरी फर्किए र प्रचण्डलाई जुन शक्ति केन्द्रले फर्कायो शेखर कोइरालालाई पनि।
फर्किए त्यसै गरी फर्किनु। आँखा जुधाएर तपाईँको चाहिँ शिर उठाएर कुरा गर्दा केपी ओलीसँग 5 मिनटमा उहाँहरू शेरबहादुर देउवा र शेखर कोइराला कन्भिन्स हुनुहुन्छ कि अहिलेको वर्तमान सत्ताबाट, अहिलेको 32 सिटेबाट यो मुलुक चाहिँ रसातलतर्फ गयो, मुलुकलाई कुनै पनि न्याय र चाहिँ निकास दिन सकेन भन्ने कुरामा उहाँहरू कन्भिन्स हुनुहुन्छ अनि फिर्केर जानुहुन्छ। बेलुका अङ्ग्रेजी र हिन्दीमा फोन आएपछि फेरि खल्याक खुलुक भएर उहाँहरू गल्नुहुन्छ, हो त एमालेका विरुद्ध त हामी एक हुनुपर्छ त भन्ने, अनि त्यसपछि लाग्नु
अब तपाईँहरू कोशीबाट फिर्ता हुनुभयो, सरकारमा बस्ने हुनु भएन, समर्थन चाहिँ के गर्नुहुन्छ?
बस्दैन। होइन, समर्थनको कुरामा चाहिँ हामी सल्लाह गर्छौँ। निर्वाचन चाहिँ यो प्रदेशको औचित्य, संविधानमाथि यत्र हमला भइरहेका छन्, साम्प्रदायिक हिंसा मचाउन यसरी मान्छेहरू लागेका छन्, खोइ कहिलेदेखि आन्दोलन रे, होइन राजतन्त्र ल्याउन भनेर आन्दोलन रे, यत्रो धेरै अतिवादीहरूको हमला, वैदेशिक हस्तक्षेप, हाम्रो मुलुकमा यत्रो चाहिँ सङ्कट आएको बेला चाहिँ अब फेरि हामीले अर्को चुनावतर्फ जाने कुरा चाहिँ उचित होइन भनेर, तर यसमा परिणामसँग एमालेको त्रासदी होइन।
होइन, कोशीमा फेरि मध्यावधि निर्वाचनको बाटो मानौँ, मध्यावधि निर्वाचनको ढोका खुल्यो मानिलिउँ कोशीमा भनेदेखि चाहिँ नि त्यसले प्रदेशको संरचनालाई नै प्रहार गर्छ र प्रदेशको संरचना नै ढाल्ने दिशातर्फ मुलुक जान्छ भन्ने तपाईँहरूलाई शङ्का छ।
जसरी बाहिर चारतिरबाट अहिलेको हाम्रो संविधानमाथि हमला भएको छ, हामीले संविधानमा प्राप्त गरेका मूल्यवान जे उपलब्धिहरूमाथि हमला भइरहेका छन्, त्यसलाई अलिकति मलजल चाहिँ पुग्छ।
तर प्रदेशलाई यति धेरै अँगालो हाल्नुपर्ने, काखी च्याप्नुपर्ने नै के नै छ र फेरि?
होइन होइन, त्यसमा एमालेको अडान अँगालो हाल्ने होइन। तर अब आज कोशीको विघटन भएपछि अब निर्वाचन नगर्न सकिन्छ त? एकछिनलाई मानौँ ल, अरू ल प्रदेशको संरचनै हटो, दुई तिहाईले हामीले पास गऱ्यौँ, प्रदेशको संरचना चाहिँदैन भन्ने ठाउँमा राजनीतिक दलहरू पुगे भने एउटा प्रश्न भयो, तर त्यो त हटिसकेको छैन। यथावत स्थितिमा हामी निर्वाचन त घोषणा भइसकेपछि त टार्न त मिल्दैन होला।
प्रदेशप्रति तपाईँहरूलाई असाध्यै मोह पनि त होइन नि।
होइन होइन, एउटा कुरो म तपाईँलाई के बताउँ भने हाम्रा 62-63 को जनआन्दोलनका 5वटा उपलब्धिहरू होइन, गणतन्त्र, लोकतन्त्र, धर्मनिरपेक्षता, त्यसपछि चाहिँ समावेशिता र त्यसपछि चाहिँ सङ्घीयता। हाम्रा यी मूल्यवान जे 5वटा उपलब्धि हुन् नि, त्यो उपलब्धिहरूमाथि अहिले धावा बोल्ने काम भएको छ, धेरै ठाउँबाट भएको छ। नेताहरूमाथि हमला, यसको सबभन्दा बलियो खम्बा संविधान ल्याउने मान्छे को हो त भन्दा केपी शर्मा ओली हो। सबभन्दा बलियो संरचना भएको पार्टी कुन हो भन्दा नेकपा एमाले। अब यहाँ प्रहार गर्नुपर्छ भनेर केपी ओलीलाई फाइल पल्टाउँ फाइल पल्टाउँ भन्छ एउटा गएर चाहिँ केपी ओलीको यति अरब लगानी छ भन्छ। यो के हो त भन्दाखेरि बलियो पार्टीमाथि हमला अहिले मात्रै होइन, 78 सालको असारको 28 को सर्वोच्च अदालतको फैसलापछि सुरु भएको।
मतलब केपी ओली र नेकपा एमालेमाथि प्रहार भइरहेछ भन्ने तपाईँहरूको मूल्याङ्कन।
त्यो मात्रै छैन, म तपाईँलाई बताउँछु।
तर तपाईँलाई मैले यो पुग्याउन खोजेको, प्रदेशप्रति तपाईँहरूको भनेको नेकपा एमालेको असाध्यै धेरै मोह पनि त होइन नि।
होइन, हामीले खोजेको के हो भने यदि आम सहमति हुन्छ भने
मतलब प्रदेश नै गए पनि त चिन्ता त हो तपाईँहरूलाई होइन नि त।
होइन होइन, अहिलेको स्थितिमा प्रदेश त जाँदै जाँदैन, किनभने संविधानमा दुई तिहाईको व्यवस्था भइसकेपछि त मूलधारका पार्टीहरू, ठुला पार्टीहरू त एक ठाउँ उभिनु पर्यो नि, त्यसै त दुई तिहाई पुग्दैन।
तर
त्यस्तो बेलामा के हुन सक्छ भने प्रदेशको संरचनामा उठेका प्रश्नहरूको जवाब दिने गरी या अहिलेको चाहिँ निर्वाचन प्रणाली जस्तो छ नि, त्यो निर्वाचन प्रणालीले सितिमिति कसैको बहुमत आउँदैन, त्यसमा सोच्ने गरी हुन्छ। तर यसबेला हामीले अहिले त्यो चाहिँ त्यो पान्डोरा बक्स खोल्यौँ भने एउटा खतरा के हो त भन्दाखेरि त्यसपछि गणतन्त्रमाथि हमला हुने, लोकतन्त्रमाथि हमला हुने, अनि धर्मनिरपेक्षतामाथि हमला हुने खतराहरू छ। त्यसकारण अहिले त्यो सम्भावना देखिँदैन, होइन,
ए, कुरा केवल प्रदेशको मात्र होइन, प्रदेशबाट क्रमशः अरू मुद्दाहरूमाथि पनि प्रहार हुन थाल्छ र व्यवस्था नै ढल्न सक्छ भन्ने।
हुन सक्छ। त्यसकारण अहिले चाहिँ भर्खरै निर्वाचित भएको प्रदेश सभा छ, त्यो त्यसको अवधि 4 वर्ष छ।
तर अहिले चाहिँ नि केपी ओलीमाथि प्रहार गरिरहेको अथवा नेकपा एमालेमाथि कसैले ठुलै प्रहार गरिरहेको छ, त्यो 100 केजीको घनले हानिराखेको छ भने त्यो त केपी ओलीकै नातिले हो नि त। दुर्गा प्रसाई उहाँ हजुरबा भन्नुहुन्छ, उहाँ नाति भन्नुहुन्छ, यो त हजुरबा नातिको उहाँहरूको पारिवारिक समस्या हो नि।
एउटा नाताको कुरा एउटा भयो, तर कुरो के हो भने नाताभित्रका मान्छेहरूलाई कसरी प्रयोग गरिँदो रहेछ केपी ओलीका। हुन त पञ्चायतले 14 वर्ष जेल हालेको केपी ओली एउटा दुर्गा प्रसाईका अभिव्यक्तिले हुन त केही पनि हुँदैन, तर अफवाह फैलाउनलाई चाहिँ र मिडियालाई चाहिँ पनि त्यसमा प्रयोग गर्नका लागि अलिकति मसला चाहिँ भएको छ।
त्यस्तो
यसले हामीलाई त्यत्रो ठुलो असर त गर्दैन, हामीलाई
मान्छेलाई तपाईँहरूले केन्द्रीय सदस्य चाहिँ के भनेर बनाएको?
अलिकति भुल भएको हो त्यो।
चन्दा धेरै दिए कि त्यति बेला
चन्दा सन्दा उनी दिँदैनन्, चन्दा दिने पैसा निकाल्ने मान्छे होइन।
भन्छन् त, मैले एमालेको त कुन तहसम्म सब पालेर राखेको छु भनेर सार्वजनिक बोलेकै छन् त।
कठै भएर दुर्गा प्रसाई जस्तो मान्छेले चन्दा दिन्छन् भन्ने कुरा त मलाई लाग्दै लाग्दैन। तर कुरो के हो भने अलिकति जनता उनीसँग पनि छन्, एउटा व्यावसायिक मान्छे, व्यापार व्यवसाय क्षेत्रबाट आएको, त्यो विषयमा केही ज्ञान छ, अनुभव छ, त्यसको प्रतिनिधित्व पनि पार्टीमा होस् न त भनेर केपी ओलीले सदाशयतापूर्वक त्यो लिन खोज्नु भएको हो। अब प्रचण्डलाई प्रधानमन्त्री बनाउँदा पनि त कम्तीमा त्यो चालु गठबन्धन टुटोस् र अलिकति केही भए पनि त्यसमा अलिक परिवर्तनको अनुभूति दिन सकिन्छ कि भनेर प्रयास गरे हो नि त। कोसिसहरू हुने यी जम्मै, अब कहिलेकाहीँ कोसिस सफल पनि हुन्छ, कहिलेकाहीँ असफल हुन्छ।
दुर्गा प्रसाईलाई हिजो अङ्गालो हाल्ने चाहिँ को नेकपा एमालेमा?
अँगालै नभनौँ, एउटा जिम्मेवारी दिन खोजे हो, त्यो चाहिँ अलिकति गल्ती भएको हो।
अध्यक्षले लिनु पर्यो नि त्यो जिम्मेवारी त।
त्यो त नैतिक रूपमा त अध्यक्षकै जिम्मेवारी हुन्छ, तर कुरो के हो भने त्यसको मनसाय हेर्नुहुन्छ भने चाहिँ राम्रै मनसाय हो।
आज तर तिनी आज के भन्दैछन् भने केपी ओली यति हाम्रा हजुरबा यति पैसा कमाएछन्, लगेर कम्बोडियामा पैसा हालेका छन् टेलिकममा भनेर।
त्यही भने त्यो एक दिन पागल प्रलाप भन्छ नि, एउटा बौलाले सडकमा के बोल्छ भन्ने कुरा त केही ठेगान हुँदैन नि, कहिलेकाहीँ भेटिन्छ नि होइन सडकहरूमा, कहिलेकाहीँ पुल मुनि बसिरहेका हुन्छन्, त्यस्ता मान्छेहरूले के बोल्छन् भन्ने कुरा त कसैले वास्ता गर्छ। त्यस्तै अहिले अलिकति एमालेका विरुद्धको मसलाको रूपमा प्रयोग गरेर त अलि पछाडि सडकमा बोल्ने पागल र त्यो एउटै हुन्छ अहिले।
तर उनी के भन्दैछन् भने म एउटा ठुलो मिसन चलाउँछु र त्यो मिसनले चाहिँ नि राजतन्त्र ल्याउँछ।
ठिक छ, उनको मिसन राम्रो हामीलाई थाहा छ। एउटा कुरा हेक्का राख्नुपर्छ, राजतन्त्र आउने कुरा सितिमिति आजका दिनमा नेपालमा त्यो कुनै पनि सम्भावना भएको कुरा होइन। त्यो पनि दुर्गा प्रसाईले नेतृत्व गरेर अरू कोही उत्रिए पनि ल के हो कसो भन्नुहुन्थ्यो। र एउटा कुरा प्रकाशजी, संसारमा कुनै पनि प्रणाली वा कुनै पनि तपाईँको चाहिँ संस्था फर्किनका लागि 4-5 वटा कुरा चाहिँ आवश्यक हुन्छ। पहिलो कुरा, त्यो संस्था जनताका बिचमा पपुलर हुनुपर्छ। छ राजतन्त्र छैन, को पारस हुने, ज्ञानेन्द्र हुने, को हुने राजा, कसले पत्याइदिने, नम्बर 1। नम्बर 2, कुनै पनि फौजी शक्तिको समर्थन र सपोर्ट चाहिन्छ त्यो शक्तिलाई, केही पनि छैन, कसैको समर्थन छैन। नम्बर 3, अन्तर्राष्ट्रिय शक्तिहरूको साथ र समर्थन चाहिन्छ, त्यहाँ केही पनि छैन। नम्बर 4, जनताको सपोर्ट चाहिन्छ, जनताको त्यसमा कुनै सपोर्ट र समर्थन छैन। हुर्र राजा गएका ठाउँमा 1-2 हजार मान्छे निक्लिनु ठुलो कुरो होइन नि। त म एकचोटि जर्मनीमा गएको बेला त्यहाँ तपाईँको चाहिँ हिटलरका पक्षमा एउटा सानो सानो जुलुस देखेको, मैले देखेको आफ्नै आँखाले। हिटलर कति अगाडिको कुरा हो र उनले कति त्यहाँ चाहिँ जनतालाई दुःख, क्रूर, कति कस्तो अमानवीय क्रूर शासक हो।
क्रूर होइन, कति अमानवीय। तर उनी भक्तपुर जाँदा चाहिँ ठुलै भिड थियो है।
को जाँदा राजा अलिअलि हुन्छ, यो कुनै ठुलो कुरै होइन। एउटा कुरो कस्तो हुन्छ भने प्रकाशजी, त्यहाँ गएका मान्छे त्यति भए नि, घरमा बसेर समर्थन गर्ने मान्छे कति करोड होला नि त। त्यो मात्रै काउन्ट गर्ने हो। ढुङ्गा बोकेर सडकमा कहिलेकाहीँ हान्न आउँछन् नि मान्छे हाम्रो नेतालाई गाडीमा हान्न, त्यो संसार हो र। ढुङ्गा बोकेर आएका मान्छे त कति छ त, घरमा बसेर त्यो बेठीको भन्ने मान्छे छैनन्। तिनलाई उतार्नु पर्यो भने हामी उतार्न सक्दैनौँ।
त्यसो भए चाहिँ नि राजा ल्याउँछु भन्नेहरूको कुरा चाहिँ तपाईँले खासै महत्त्व दिनुभएको छैन, एमाले खास।
संसारभरि यस्तो हुन्छ, पुरानो संस्थालाई फर्काउन पाए हुन्थ्यो भनेर विभिन्न लिगेसी जोडिएको हुन्छ, केही मान्छे चर्चामा आउन भन्छ।
आज म के तुलना गरेको देख्छु क्या, हिजोको महाराजा हेर्नुहोस्, आजका नेताहरू हेर्नुहोस्, तुलना गरेको देख्छु क्या।
कठै बारा हाम्रा कस्तो चलन छ भने ढलिसकेको सरकार राम्रो, मरिसकेको मान्छे राम्रो होइन, अनि त्यसपछि ढलिसकेको सत्ता एकदमै राम्रो क्या। राजाका पालामा यो मुलुकमा जे जति व्यथितिका सुरुवात भए त्यो सबै राजाका पालामा भएका हुन्। गण्डक सम्झौताको कुरा गर्नुहोस्, होइन? के भएनन् हाम्रो मुलुकमा? जति पनि गलत क्रियाकलापहरू भएका छन् धेरै। कालापानी, लिम्पियाधुरा र लिपुले कसका पालामा लुटिएको हो? त्यहाँ कसका पालामा भारतीय फौज आएको हो? राजाका पालामा आएको हो। राजाले हिजो 5 करोड तलबबाट 60 करोड तलब पुर्याएका ज्ञानेन्द्रले बढाएर, हामीलाई थाहा छैन के पुर्याएको थिएन उनलाई र चाहिँ त्यो बढाएर लगेका हुन्। हिजो छँदा खँदाको दलीय व्यवस्थालाई घाँटी निमोठेर सम्पूर्ण टेलिकम, इन्टरनेट, टेलिफोनहरू बन्द गरिदिएर अनि क्र्याप देश समातेको होइन, अलिकति मसँग फौजी तागत छ भनेर राजाले, अनि फेरि तिनी अहिले राम्रा भए।
एउटा तर्क त छ नि कि यत्रा धेरै महाराजाहरू पाल्नुभन्दा एउटै महाराजा
हजुर, त्यो नै गलत हो। एउटा गाउँमा अहिले गएर तपाईँ हेर्नुहोस् न, ल रुकुमको जाजरकोटको गाउँपालिका अध्यक्षसँग अब राजा भनेर तुलना गर्न थाल्ने भने नि झापु खान्छ त्यो मान्छेले। त्यहाँ गएर तँ राजा जस्तो भइस् भन्नुहोस् त, आज खटेको छ तपाईँको धुस्रे फुस्रे भएर चाहिँ तपाईँको चाहिँ दौडेर उसले चाहिँ तपाईँको ट्र्याक सुट र स्पोर्ट जुत्ता लाएर मरेका मान्छेहरूको व्यवस्थापन, घाइतेहरूको उपचार गर्न हिजो राजतन्त्रले त्यही गर्थ्यो। अनि त्यसलाई राजा भन्न मिल्छ एउटा गाउँमा खट्या? मेरो गाउँपालिकाको अध्यक्ष जसले आज चाहिँ धुस्रे फुस्रे भएर त्यहाँका हरेक मान्छेको काम गरिरहेको छ, वडा अध्यक्षले काम गरिरहेको छ, अनि तिनलाई राजा भसँग तुलना गर्न मिल्छ? योभन्दा अतिवाद केही हुनसक्छ? त्यस कारण नबुझेर पछि लाग्ने केही छन्, केही नियतवश लाग्ने छन्। हामीले नबोलेर हो, हामी उत्रेर लाखौँ मान्छे सडकमा उतारेर यसको प्रतिवाद गर्छौँ, त्यस दिन मान्छेहरू छ्याङ्ग हुन्छ।
तपाईँहरूले बोलाउँदै मान्छे आउँछन् त, कस्तो आलोचित हुनुहुन्छ तपाईँहरू।
कसले 62-63मा प्रकाशजी तपाईँलाई म भनौँ,
तपाईँहरूलाई नेताहरूलाई यसो गाली गरेर फेसबुकमा भन्यो भने ए ठिक हो ठिक हो भन्ने मान्छे एउटा झुन्ड आउँछ होइन।
त्यो एउटा पङ्क्ति छ होइन, त्यो पङ्क्ति छ।
अस्ति म देख्दै थिएँ एकजना महेन्द्र यादवलाई एकजनाले खुकुरी हाने, ठिक गर्यो अझ घाँटी छिनाइदिनु पर्थ्यो भन्ने अभिव्यक्ति देख्दै थिएँ
सानातिना मान्छेहरू एक दुईजना कस्तो हुन्छ भने अघि मैले भनिहालेँ नि, पुलमुनि बसेर बौलाउनेहरू पनि त छन् नि त काठमाडौँमा होइन। एउटा कुरो के भने नि, 62-63को जनआन्दोलन चल्दै थियो प्रकाशजी होइन, गिरिजाप्रसाद कोइरालादेखि लिएर ठुला नेताहरू रत्न पार्कमा जानुहुन्थ्यो। अनि मान्छे त्यतिखेर के लेख्थ्यो भने यति यति मान्छे रत्न पार्कदेखि रत्न पार्कसम्म घुमिहिँड्छन् हरेक दिन, कहिले यिनले आन्दोलन गर्ने भनेर भने त्यो आन्दोलन बढ्दै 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 कहाँ पुग्यो भन्दाखेरि यही काठमाडौँमा चाहिँ नि लाखौँ बिसौँ लाख मान्छेहरू सडकमा उत्रिने ठाउँ पुग्यो नि।
भन्थे।
राजनीतिक दलसँग मान्छे छैनन्। अस्ति मङ्सिरको चुनावमा नेकपा एमाले ठुलो आलोचना, संसद विघटन गरिसदेखि लिएर जम्मै कुराको आलोचनाका बीचमा जम्मा देशभरिका 77 मध्ये 44 जिल्लामा पहिलो भोट ल्याए, सबै एकातिर लागेको बेलामा। र जितेकोहरू मध्ये जम्मा तपाईँको चाहिँ हामीले 7वटा प्रदेशमध्ये 6वटा प्रदेशमा पहिलो भोट ल्याएको छ एमाले एक्लैले। अब मान्छेहरू के भन्छन् भने एमाले छैन, निक्लेका दिन थाहा पाउँछन्। अहिले त हामी चुप लगाएर बसिरहेछौँ, अनि त्यहाँबाट चाहिँ अहिले हामीले सडकमा आउन जरुरी छ। जुन दिन हामीलाई चुनौती खडा गरिन्छ त्यस दिन आवश्यक पर्दा लाखौँको सङ्ख्यामा उत्रेर चाहिँ हामी अतिवादका विरुद्ध लड्छौँ। के भनेको छ?
अस्ति मैले देख्दै थिएँ रविन्द्र मिश्रले त्यो मन्त्री परिषदका सदस्यहरू बस्ने निवासलाई यो पापीहरूको निवास भनेर, राजाको हातबाट टिका लाउन जानुहोस्, राष्ट्रपतिको हातबाट लाउन नजानुहोस्, यहाँ त्यहाँ पापी आत्माहरू मात्रै बस्छन् भनेर। राजावादीहरूको यो तबका अहिले जसरी बढेको छ र उनीहरूले जुन ढङ्गबाट सिम्प्याथीहरू पाइरहेका छन्, यो हेर्दाखेरि चाहिँ यहाँ हाम्रो गणतन्त्रको आयु कमजोर र कम हुँदैछ, हामी चाहिँ अब बिस्तारै बोरिया बिस्तारै बाँड्नुपर्ने बेला आउँदैछ भन्ने लागेको छैन तपाईँहरूलाई?
बिल्कुलै छैन, त्यो कुनै हालतमा सम्भावना छैन। अब मुलुकमा राजतन्त्र फेरि आउने, गणतन्त्र समाप्त हुने, लोकतन्त्र खोसिने, फेरि राजाले चाहिँ 62 सालमा जुन शासन ल्याए नि, 59बाट सुरु गरेका थिए होइन, त्यो शासन फेरि फर्केला भन्ने कुरा त कसैले कल्पनासम्म पनि नगर्ने।
59बाट सुरु गरेर मतलब यस्तो डर लाग्दैन तपाईँलाई? फेरि राजा आयो भने त हामी त बङ्कर खनेर त्यहाँभित्र लुक्नुपर्ने होला अथवा कहाँ गएर लुक्ने होला, यो मतलब
कठै पारा। आजका मितिमा प्रकाशजी, म पनि 10 वर्ष सांसद भएको मान्छे हुँ, पार्टीको चाहिँ अनेकौँ ठाउँमा नेतृत्व गरेको मान्छे हुँ। आजका मितिमा लाख मान्छेका बिचमा हामीले गरेका कामहरूको जवाबदेही लिन, त्यसको जवाब दिन र उभिएर बोल्नका लागि आत्मविश्वास हामीसँग छ। त्यसमा कुनै हामीले गल्ती गरेका छैन, किन नलड्ने? आवश्यक पऱ्यो भने लाखौँ मान्छे उतारेर हामी सडकमा उत्रिन्छौँ।
डर लाग्या।
यी बिल्कुलै छैन, बिल्कुलै छैन। तर अतिवादीहरू चलमलाइरहेका छन्, त्यसलाई प्रतिवाद चाहिँ गर्नुपर्छ।
आजदेखि नै सेल्टरहरू खोज्न थाल्नु भएको छ छैन?
यो चाहिँ अलिक भएन प्रकाशजी।
कहाँ लुक्ने, कहाँ भाग्ने, के गर्ने, अब मान्छेको तयारी हुन्छ नि।
त्यो एकछिन म तपाईँलाई क्वेसन गर्छु, त्यो आउँछ अवस्था कसरी ल्याउन सक्छ? को छ त्यो अहिले मुलुकमा विकल्प दिन सक्ने? हिजो अस्तिलाई गाली गर्नु एउटा कुरा, विकल्प दिने भनेको चाहिँ के भने ल यो थियो हिजो दलीय व्यवस्थामा, राजा आउँदा यो परिवर्तन हुन्छ भन्न सक्नु पर्यो नि।
मतलब चाहिँ नि राजतन्त्र आउने र अहिलेको सङ्घीय लोकतान्त्रिक गणतन्त्र व्यवस्था ढल्ने,
त्यो कुनै सम्भावना छैन।
त्यो रोमाञ्चित भएका राजावादीहरूलाई चाहिँ के भन्न चाहनुहुन्छ त?
उहाँहरू एकदमै गलत बाटोमा हुनुहुन्छ। अहिले पनि हिटलरको पक्षमा केही मान्छेहरू देखिन्छन्, मुसोलिनीको पक्षमा पनि मान्छेहरू सडकमा उत्रिन्छन्, त्यो कुनै अनौठो कुरा होइन। त्यसकारणले राजाको पक्षमा आज उत्रिने साथीहरू तपाईँहरू गलत बाटोमा हुनुहुन्छ। यो चाहिँ पूर्वबाट झुल्किने घाम पश्चिमबाट झुल्किनु जत्तिकै असम्भव कुरा हो राजतन्त्र फिर्किने कुरा।
तपाईँहरू सामूहिक रूपमा पनि यसको उत्तर दिने तयारीमा हुनुहुन्छ। मैले सामूहिक भनेको तपाईँहरू काङ्ग्रेस, माओवादी,
सबै दल, अब अरूले के गर्नुहुन्छ थाहा छैन मलाई। नेकपा एमाले चाहिँ हामीले जुन इतिहासबाट नेपाली जनताले लडेर ल्याएका जुन उपलब्धिहरू छन् आज मुलुकमा, ती उपलब्धिको रक्षार्थ जस्तो सुकै सङ्घर्ष गर्न पनि नेकपा एमाले तयार छ। हामी चाहिँ पुच्छर लुकाएर, मुन्टो लुकाएर, भागेर, शिर झुकाएर चाहिँ हिँड्ने पक्षमा नेकपा एमाले छ।
लौ बर्बाद भयो भनेर
हामी लडेर लडेर हामी चाहिँ यो व्यवस्थालाई बचाउँछौँ, यो अहिलेको सिस्टमलाई।
तपाईँलाई धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद।
आदरणीय दर्शकवृन्द, तपाईँलाई पनि धन्यवाद। आज हामीले कुराकानी गरेका थियौँ विशाल भट्टराईसँग। उहाँसँगको कुराकानी अहिलेलाई यति नै। तक्षशिलाबाट म प्रकाश गिरीलाई बिदा दिनुहोस्। ग्लोवल टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।
Takshashila brought to you by
Nepal वायु सेवा निगम, राष्ट्रिय ध्वजवाहक।
नेपाल टेलिकमको 4G नै पर्फेक्ट छ।
नेपाल टेलिकम, राष्ट्रको सञ्चार।
यही पहिचान यो देशको, यही आयाम यो राष्ट्रको, संवाहक हो यो शान्तिको, चिनारी हो यो नेपालीको, पाइला उन्नतिको, गर्व यो देशको, गौरव नेपालीको, प्रतीक यो शान्तिको।
नेपाल वायु सेवा निगम, राष्ट्रिय ध्वजवाहक।
जहाँ सपना छन् त्यही भरोसा, भरोसा छ हाम्रो हुन्छन् अवश्य पुरा। जीवनका अनेक अनेक उत्सवमा सपनाहरू जोड्दै मनका हरेक तारमा, जोड्दै मनको तार, जोड्दै मनको तार।
छिटो भनेकै वर्ल्ड लिङ्क।
इमान्दारिताको साथ मेहनत गरेपछि फल त पक्कै पाइन्छ। इमान्दारितासँगै सफल हुनको लागि साथ चाहिन्छ। म मेरो व्यवसायमा सफल हुनुमा मलाई नेपाल टेलिकमको बलियो साथ छ। हाम्रा देशभर रहेका कार्यालयहरूमा सहज रूपमा सम्पर्क गर्नको लागि नेपाल टेलिकमको 4G लगायत लिज लाइन इन्टरनेट र CUG सेवाले ठुलो सहयोग पुर्याएको छ।
नेपाल टेलिकम, राष्ट्रको सञ्चार।